बग्ने खोला बगिगो ढुङ्गा मुढा लागिगो, तिमी आई मेरो जोवन कहिले लाने हो। चामलको चौला नि बिर्सी जाने होला नि, सम्झेर फोन गरे है दिक्क नमानी। बग्ने खोला बगिगो ढुङ्गा मुढा लागिगो, तिमी आई मेरो जोवन कहिले लाने हो। ए भन कहिले लाने हो, ए भन कहिले लाने हो, आउँछौ कि त भनी बाटो हेर्ने बानी भो। बग्ने खोला बगिगो ढुङ्गा मुढा लागिगो, तिमी आई मेरो जोवन कहिले लाने हो।
स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
मोडल भन्ने हो कि गायिका भन्ने हो कि सर्जक भन्ने हो कि है?
होइन, समग्रमा त अब म आफूलाई चाहिँ गायिका बनाउन चाहन्छु र भन्न चाहन्छु, जे होस् अलिअलि प्रयास चाहिँ सबैमा गरिराखेको हुन्छु।
तर खेल्न पनि सुरुवातीदेखि खेलिरहनु भएको, यहाँलाई मैले नोटिस गर्दै आएको कति गीतहरू टेलिभिजनमा पनि प्रस्तुत गरेको यहाँले खेलेको, अनि त्यस्तै गरेर यहाँले गाउनु भएको गीत आफैले कहिले कहिले सिर्जना आफै पनि गर्नुहुन्छ।
हजुर
अहिले पछिल्लो समयको यो देशको गीत आएको छ, व्यङ्ग्य तरिकाबाट पनि प्रस्तुत गर्नुभएको छ होइन?
हजुर
अलिकति ख्याल गर है केटी हो, नत्र भने बिग्रेला जिन्दगी भन्ने कुरा। कसरी रचना गर्नुभयो?
हजुर।
कसरी रचना गर्नुभयो?
रचना यस्तो हुन्छ, अब कहिलेकाहीँ चाहिँ मैले धेरै जसो गीतहरू अब सुरुमा चाहिँ आफूलाई पनि इमेजिनेसन गर्छु होइन, अब त्यही माथि समग्रमा सबैलाई मिल्ने स्टार्टिङमा स्थायी चाहिँ अब जे होस् स्टार्टिङमा आफूलाई त्यो नपरिकन पनि गीत नआउने रहेछ क्या। अनि मलाई चाहिँ कहिले कता कता यो हाम्रो अहिलेको सामाजिक सञ्जालमा हेर्दाखेरि कति नेपाली दिदीबहिनीहरूले चाहिँ त्यस्तै कारणले समयमा नसोच्नुको कारणले नबुझ्नुको कारणले धेरै कुराहरूमा धोका पाइराख्नु परेको छ नि त। अनि र अब एउटा केटी मान्छे भइसकेपछि समग्रमा यो एजमा आइपुग्दाखेरि मलाई पनि कता कता सोच्न बाध्य जस्तो सिचुएसन छैनौँ होइन।
यो समाजभन्दा अछुतो त हामी पनि छैनौँ होइन?
अनि त्यो कारणले गर्दाखेरि चाहिँ मलाई पनि सुरुमा सोच सोच केटी हो भन्ने एउटा लाइन बनाएको थिएँ, त्यसपछि अन्तरा लेख्दाखेरि चाहिँ सबैले व्यङ्ग्य हानेर बनाइएको।
जो शब्द शब्दबाट सरसर्ती हेर्ने हो भने साँच्चै केही कुराहरू यसो झ्याप्प सुन्दाखेरि, सुरुमा सुन्दाखेरि के भन्न खोजेको हो जस्तो लाग्छ, तर कार्यक्रम जुन गीतको अन्तिमसम्म पुग्नुभयो भने त्यो गीतले भन्न खोजेको के हो भन्ने कुरा चाहिँ छर्लङ्ग तरिकाबाट बुझ्छ। र एउटा चेली कसरी असुरक्षित हुँदैछ, कोबाट असुरक्षित हुँदैछ, के महत्त्वाकांक्षा बोकिरहेको छ, त्यो चिजले पछि रिजल्ट के आउँछ भन्ने कुरा यो गीत सुनिसकेपछि पनि थाहा हुन्छ।
हजुर हजुर। यसमा चाहिँ दुई साइडबाट छ यो सोच सोच केटी हो गीतको चाहिँ। अब केटाले स्पेसल्ली अब भनौँ न पैसा जोगायो भने समयमा केटा मान्छेलाई दिने एक खालको हाम्रो आफन्त साथीभाइ मान सम्मान छुट्टै हुन्छ उहाँहरूको तर्फबाट भने केटी मान्छेले पैसाभन्दा पनि केटी मान्छेले चाहिँ आफ्नो लिमिटभन्दा ओभर पैसा कमायो भने नि एउटा ब्लेम लगाउने अथवा कसरी कमायो कहाँबाट कमायो भन्ने एउटा हाम्रो समाज छ नि त।
कसरी कमायो
सिर्फ केटी मान्छेले चाहिँ पैसा के अरे इज्जत जोगाउनुहोस् अनि केटा मान्छेले पैसा जोगाउनुहोस्, त्यसै अब भनौँ न त्यसपछिको मान्छेको जीवन चाहिँ सुन्दर छ जस्तो यो थिम हो कि यसको चाहिँ।
बस्यो भने है।
हजुर।
तपाईँले यो भन्न खोजेको कुरा मलाई एकदमै धेरै मन पर्यो। एउटा घर छ, घर किनेको छ एउटा छोरी मान्छेले स्ट्रगल गरेर गाडी किनेको छ होइन, त्यो चिजहरूलाई चरित्रसँग लगेर दाँजेर कसको खाएको हो, कसको के गरेको हो, नत्र भने यस्तो गर्न सक्छ होला भनेर केटी मान्छेलाई झ्याप्पै तुलना गरिन्छ भने केटा मान्छेलाई कस्तो प्रगति गर्यो है, सानो छोटो समयमा पनि घर गाडी सबै चिजहरू भइसक्यो भन्ने।
अब कम्पेयर नै गर्ने हो भने त केटा र केटीले गर्न नसक्ने भन्ने होइन, केटीहरू पनि केटाहरूको तुलनामा सयौँ गुणा माथि पनि छन् होइन।
अवश्य पनि
तर मात्रै के हो भने अब कुन स्तरबाट आएर कुन ब्याकग्राउन्डबाट आएर के जब गर्छ कसरी गर्यो, त्यहाँ लिगल प्रोसेस चाहिँ हुनु पर्यो क्या, लिगल काम चाहिँ हुनु पर्यो। केटी मान्छेले इफ कोही चाहिँ राम्रै ब्याकग्राउन्डको छ, उसको फ्यामिली राम्रो छ, त्यही माथि उसले राम्रो जब गर्छ अथवा राम्रो बिजनेस गर्छ भने why not, त्यहाँनिर कसैले चाहिँ औँला उठाउने ठाउँ हुँदैन।
मेहनतै होइन
तर एउटा केटी मान्छे सिर्फ केही गर्दैन, एउटा कोठामा बसेर खान्छ, हिँड्न चाहिँ हाइफाईमा हिँड्छ भने अफकोर्स सबैलाई हुन्छ, तर काम गरेर गर्छ भने त त्यो चाहिँ देखिनु पनि पर्यो नि त लिगल रूपमा अरूलाई।
हुन्छ। तर काम गर्ने लेडिजहरूलाई पनि प्रायः जसो काम गर्ने लेडिजहरूलाई पनि प्रश्न खडा भइरहेको देख्छु मैले कहिले कहिले।
होइन, अब 100मा 100% सबैले राम्रै भन्छ र हुँदैन भन्ने त छैन, तर आफूमा पनि डिपेन्ड हुने कुरा हुन्छ कतिपय ठाउँमा। र यति मात्रै हो कि केटी मान्छेले पनि नगर्ने भन्ने छैन, केटी मान्छे पनि केटा मान्छेको तुलनामा धेरै प्रगति धेरै अगाडि छन् होइन, त्यही मात्रै हो। त कतिपय ठाउँमा चाहिँ स्वयं केटी मान्छेले नै आफ्नो केयरलेस, आफ्नो के वेटलेस आफै देखाउने भएको कारणले गर्दा त्यसो नगर है भन्न खोजेको यो गीतमा चाहिँ सजेसन।
गीतमा सन्देश चाहिँ छ।
हजुर, अब फेरि गीतमा भनेका कुरा 100मा 100% रियालिटीमा पनि लागु हुन्छ भन्ने छैन।
छैन,
गीत त एउटा कल्पना मात्रै हो, गीतमा भएको कुरा रियालिटीमा लागु नहुन सक्छ, तर रियालिटीमा भएका कुरा गीतमा नआउन पनि सक्छ नि, तर कता कता संयोग मिल्न सक्छ भन्ने मात्रै हो।
नहुन सक्छ। तर यहाँले प्रायः जसो एउटा यथार्थ गीतहरूलाई नै प्रस्तुत गर्नुभएको छ। मैले योभन्दा पहिलाका तिजका गीतहरू पनि कलाकारको जिन्दगी होइन भन्ने गीत पनि यहाँले ल्याउनु भएको थियो होइन।
याद रहेछ।
सबै याद छ मलाई, याद नहुने भन्ने कुरै होइन। बग्ने खोलादेखि लिएर तपाईँका बिचका गीतहरू धेरै गीतहरू पनि अनि
त्यही हो, अब यस्तो छ कि राम्रो कुराहरूलाई दर्शकहरूले पनि स्थान दिनु हुँदैन, सपोर्ट गर्ने हाम्रो इन्डस्ट्री कति साथीभाइहरूले पनि सपोर्ट गर्नु हुँदैन। अब मनमा राम्रो भए पनि त्यहाँनिर कमेन्ट गर्ने उहाँको त्यो औँलाहरू पनि अघि सर्दैन क्या। भेटेको बेला कहिलेकाहीँ अरूहरूलाई भन्नुहुन्छ, नभन्ने हुनुहुन्न भन्दिनँ म, कति हुनु पनि हुन्छ सपोर्ट गर्ने, तर कति साथीहरू चाहिँ चाहेर पनि त्यो सपोर्ट गर्न चाहनुहुन्न क्या। हुन त यो इन्डस्ट्री नै यस्तै छ, अब के भन्नु होइन, तर रियालिटीलाई चाहिँ म जहिले पनि गीतमा चाहिँ उतार्न चाहन्छु क्या, किनकि एक न एक दिन त मेरो सिर्जनाले पनि स्थान पाउला नि त, ढिलो चाँडो पाउला नि त, अहिले नपाए पनि समय लाग्छ।
स्थान पाउला।
ठिक छ, इन्डस्ट्रीमा लागेको म 10 वर्ष भयो, अब 12 वर्षमा के न के चेन्जेस ल्याउनु छ।
अवश्य।
12 वर्ष लगातार सङ्घर्ष गर्दा पनि त्यति धेरै परिवर्तन जिन्दगीमा आएन भने चाहिँ सायद म गीत सङ्गीतबाट बिदा लिन्छु होला।
तर त्यो बेला थियो 10 वर्ष अगाडिको बेला थियो होइन, अडियो सिडीको एउटा फिजिकल मार्केट पनि थियो त्यति बेला।
हजुर,
गीतहरू साँच्चै भन्यो भने 10-15 वर्ष अगाडि, 10 वर्षसम्म त पनि अडियो सिडी थियो जस्तो लाग्छ मलाई, थियो होइन, तपाईँ आउँदासम्म थियो।
थियो मेरो टाइमसम्म थियो भर्खरै। हजुर, थियो,
त्यो बेला कस्तो पैसाहरू पनि भैँसी बेचेर भए पनि त्यो भैँसी किन्ने पैसा फर्किन्थ्यो होइन।
फर्किन्थ्यो।
अहिले त वर्षभरि कमायो कमायो, अलिकति कलेक्ट गर्यो गर्यो, बालुवामा पानी खनाउनु जस्तो छ। कहिले कहिले यस्तो हुन्छ कि हुँदैन, युट्युबमा भ्युज गयो, बिहान उठ्यो भ्युज हेऱ्यो, 2 घन्टा पछाडि हेऱ्यो होइन,
अब गीत आएको टाइममा त मलाई त कस्तो एन्जाइटी हुन्छ, निद्रै लाग्दैन, मोबाइल हेऱ्यो है। अब अहिलेको सिचुएसनमा त धेरै सिनियर राम्रो राम्रो कलाकारहरूको पनि भ्युज गएको छैन होइन। र अर्को कुरा भ्युज नजानु, अब यो युट्युब आएकै मैले सुनेको थिएँ 20 वर्ष जति भयो अरे होइन।
भयो,
अब इभन भनौँ न हामी नै आफ्नो गीत आए पो कति भ्युज गयो भनेर हेर्छौँ, अरूको कति गयो ठिकै छ चित्त बुझाउनु, नभए हामी नर्मल टाइममा पनि त युट्युब चलाउँदैनौँ नि त। सो युट्युबको चाहिँ क्रेज घटेको कारणले गर्दाखेरि अब चाहिँ वास्तव भन्ने हो भने अबको पछिल्लो सिचुएसनमा चाहिँ भिडियो बनाउनु भन्दा पनि मेरो थिममा चाहिँ होइन, सबैलाई म सजेस्ट पनि गर्छु, सायद म पनि त्यस्तै गर्छु होला, अडियोलाई अडियो प्लेटफर्ममा हालेर त्यसलाई बुस्ट गर्ने र भिडियोलाई चाहिँ रिल्समा कट कट गरेर थोरै थोरै भिडियो मात्रै बनाउने।
कट गरेर हाल्ने
मान्छेले फुल भिडियो युट्युबमा गएर हेर्न चाहँदैन, अब सिर्फ युट्युबको रिल्सको लागि, फेसबुकको लागि, इन्स्टाको लागि र टिकटकको लागि।
चाहँदैन
टिकटक म्याक्सिमम हो मान्छेले हेर्ने भनेको।
अवश्य पनि।
अब मैले यो सिचुएसनमा अहिलेको यस्तो बजार कति क्राइसिस छ, यो टाइममा पनि मैले काम गरेको लगभग यो भिडियोको भनौँ न दुईवटा गीतको बजेट भनौँ लगभग, अझ मैले युट्युब च्यानल पनि यति बेला अरूको किनेको, आफ्नो मोनिटाइज भएको थिएन होइन, लगभग मेरो 6 लाख जति सक्यो क्या।
ए सक्यो दुईवटा गीतलाई होइन, लगत्तै दुईवटा गीत गर्नुभयो कि अलिकति लोड भयो कि?
तर त्यसको लोड त भयो नि। इफ मैले के भन्छ मेरो पर्सनल आफ्नै यसमा चाहिँ कसैको लगानी पनि छैन, आफ्नै हो। अनि यदि मैले काम गरेको इन्सुरेन्समा काम गर्छु नि त म, अब लास्ट इयर काम गरेँ यो इयर्स पनि अलिकति बेनिफिट आउने भएर मैले त्यही पैसालाई युटिलाइज गरेको। अब मैले एक्सपेक्टेसन हाई राखेर ए योबाट कमाएर एउटा बिजनेस वेले नै हेरेर अघि बढ्छु भनेको भए सायद म एकदमै प्रेसमा हुन्थ्यो होला, टेन्सन हुन्थ्यो होला होइन। सो भए पनि होस् नभए पनि एउटा सुरुमा आफूले दाम कमाइसकेपछि एउटा नाम कमाउने भन्ने त छ नि सबैको होइन। ठिक छ, ढिलो चाँडो यसको पनि केही रिभ्यू त आउला नि त, अहिले नआए नि भनेर गरेको हुन पनि अहिले अब त्यस्तो धेरै भ्युजहरू नै गइरहेको छैन, ठिक ठिकै भइरहेछ। तर टिकटकतिर चाहिँ गइरहेछ, भ्युजहरू गइरहेको छैन।
तपाईँको मात्रै होइन, अहिलेको तिजको गीत हेऱ्यो भने त सबै मजाले सुत्यो भन्दा पनि फरक पर्दैन होइन, कति बुस्ट गरेर देखाउनलाई मात्रै भ्युज देखाइदिनु भएको छ।
होइन, बुस्ट गरे पनि लिइराखेको छ, त्यस्तो राम्रोसँग प्रमोसन भएकै छैन। मेरै गीत पनि मैले बुस्ट गरेँ, खोइ त भ्युजै आउँदैन, बुस्ट गरेर पनि आउँदैन।
भएकै छैन, आउँदैन,
भनेपछि देखाउनलाई भन्दा पनि यहाँनिर अब खै के हो के हो यो, मैले हिजो मात्रै एउटा स्ट्याटस लेखेको थिएँ फेसबुकमा, हेर्नुभयो कि नै, गीत सङ्गीतको आयु र बर्खाको वायु उस्ता उस्तै भइरहेछ अहिले।
भयो ए भइरहेछ।
कति बेला के हुने हो थाहै हुँदैन। कसैको गीतमा चट्टान पनि परेर एकैचोटि ब्लास्ट हुनसक्छ भने कसैको गीत त्यही हो, अब भनौँ न सर्वत्र बजारमा अल्पत्रै
अल्पत्रै सर्वत्र बजारमा अल्पत्रै हो साँच्ची भन्नुपर्दा होइन।
अहिलेको सिचुएसन
यो अहिलेको तिज अलि यस्तो भयो कि जस्तो लाग्छ होइन। पहिला पहिला योभन्दा पहिलाका तिजहरू अलि बढी हेरिन्थ्यो पनि होइन, अनि जस्तो गीत भए पनि यो गीत यस्तो यस्तो भनेर चर्चा पनि गरिन्थ्यो। अहिले त किन यो त्यो एकदमै
यस्तो हो। मैले बुझेको मेरो एक्सपिरियन्स भनौँ, सरी बिचमा कुरा भयो। म चाहिँ के भन्छु भने सबै चाहिँ यो भ्यालु लस भएको कारण एज अ कलाकारले नै हो।
हो
कसैले मान्नुहोस् या नमान्नुहोस् होइन, आफ्नो भ्यालु चाहिँ आफूले घटाएपछि अब जति सामाजिक सञ्जाल अहिले चाहिँ यो मान्छे प्रत्यक्ष देखिने टिकटक फेसबुक आयो नि, त्यसले गर्दाखेरि पनि मान्छे चाहिँ प्रत्यक्ष मान्छेलाई इन्टरनेटमा देखिराख्नु भएको हुन्छ, लाइभमा देखिराख्नु हुन्छ, ब्लगहरू बनाएको देखिराख्नु भएको हुन्छ। पहिला पहिला हाम्रो समयमा एउटा कलाकारलाई चाहिँ देख्नको लागि हामी टिकट काटेर कति धेरै सङ्घर्ष गरेर अघिल्लो दिन कामसाम भ्याएर होइन दुई चार पैसा जुगाड गरेर जान्थ्यौँ भने त्यति बेला हेर्न पाउँदाको जे कुरा पनि दुःखपछि सुखको महत्त्व छ नि त होइन।
भ्यालु भएन के, कति घन्टा हिँडेर।
इजिली कसैले सबैलाई जहाँ त्यहीँ देख्न पाउनुहुन्छ, एउटा रेस्टुरेन्टमा, एउटा क्याफेमा, एउटा चोक चोकमा होइन, एउटा गल्ली गल्लीमा। मानिलियो एउटा मेन्टेन नगरेको कारणले गर्दा जे पाए त्यो कन्ट्रोभर्सीले गर्दा अघि अघि सर्ने, भाइरल हुनेको चाहनामा जे पनि गरिदिने कारणले गर्दा पनि सबैलाई भन्दिनँ, कति कति मान्छेहरूले तपाईँहरूले पनि देख्नुभयो यो कुरा मैले हो, त्यो आफ्नो भ्यालु मेन्टेन आफैले नगरेको कारणले गर्दा पनि मान्छेलाई अहिले चाहिँ अलिकति कलाकारितामा चाहिँ त्यति धेरै मान्छेको लगाव, त्यति धेरै इन्ट्रेस्ट नभएको हो कि जस्तो पनि लाग्छ क्या मेरो विचार।
प्राय जसो भनौँ न। मेला मौसममै हेर्नु न, हेर्न जाने भन्दा कलाकारहरू धेरै भइरहनु भएको हुन्छ, लाजको मर्नु हुन्छ त्यहाँ।
एउटा स्टेजमा कति धेरै मान्छे हुनु, अब यो सकिने सबै सकिने मात्रै हो।
है।
यस्तै हो भने अब धेरै हामीले चाहिँ कलाकारितालाई चाहिँ अब हामीले प्रोफेसनल यसैबाट जीवनको उपार्जन गर्छु भनेर अघि बढ्नुभन्दा पनि यसलाई चाहिँ भयोस् नभए नहोस् एउटा साइड पार्ट टाइम कामको रूपमा हेरेर अब प्रोफेसनली अरू केही व्यावसायिक रूपमा लाग्नु जरुरी छ जस्तो लाग्छ। म त पहिल्यै साइड भइसकेको हो। म गीत सङ्गीतमा 2 वर्षपछि गीत ल्याएको मैले यो रेगुलर गरेँ नि। अब बिचमा चाहिँ मैले यत्तिकै म गर्दिनँ नै, अब होस् म आफ्नै काममा बिजी हुन्छु, त्यतैबाट मलाई राम्रो बेनिफिट आइरहेछ भनेर म त्यतातिर धेरै लगाव भएको मान्छे हो।
तर यो यसरी सोच्ने, तपाईँ जस्तो सोच्ने मान्छेहरूले जिन्दगी करियर पनि मजाले अगाडि बढाइरहेको छ होइन। तर यो कलाकारिता हो, यो गीत चल्छ होला भन्यो, फेरि पैसा खर्च गर्यो, अर्को गीत चल्छ कि भन्यो, गर्दा गर्दै उहाँहरू डिप्रेसनमा पुग्ने अवस्था पनि रहेको छ।
एकदम धेरैजना डिप्रेसनमा हुनुहुन्छ। अनि अर्को कुरा चाहिँ अब हामी गीत सङ्गीतमा लागिसकेको मान्छेलाई चट्ट छोडिहाल्न पनि मन लाग्दैन, किनकि अब यो एउटा नसा हो।
नसा हो क्या यो पनि।
अनि आफूलाई म त्यही माथि म पनि चट्ट छोड्नु किन सक्दैन भने मैले हरेक सिचुएसनलाई अहिलेको मार्केट हेरेर अहिलेको जे कुराहरू रियालिटी भएको छ त्यसलाई चाहिँ म गीतमा उतार्न सकु भन्ने मेरो चाहिँ भावना हुन्छ कि। त्यो कारणले गर्दाखेरि त्यो भनेको एउटा भित्रको डिप्रेसन भन्दा पनि त्यो फ्रस्ट्रेसन जस्तो निकाल्ने त हो नि गीत भनेको होइन।
अवश्य पनि
त्यो निकाल्न पाएन भने डिप्रेसन स्योर हुन्छ। तर धेरै लगानी नगरी कहिलेकाहीँ बेला बखतमा थोरै थोरै इन्भेस्टमा आफूलाई चाहिँ मनपर्दो एउटा राम्रो प्रस्तुति ल्याउँदा ठिकै हो। व्यावसायिक हिसाबले म चाहिँ यसमै इन्भेस्ट गरेर कहिले सक्सेस हुने हुन पनि सक्छ कोही मान्छे, तर एउटै गीतले सक्सेस भएर पनि त स्टेज कभरेज गर्दैन नि त।
गर्दैन,
यहाँनिर कम्तीमा पनि 5देखि 10वटा गीत सुपरहिट हुनु पऱ्यो क्या स्टेज खानालाई। म स्टेज प्रोग्राम गर्नु पनि छोडेको लास्ट टाइम म विदेशतिर भयो अलिअलि जान्छु, नेपालमा त्यति गइरहेको छैन। धेरैले भन्नुहुन्छ मलाई अहिले आफ्नो कामको हिसाबले गरेको पैसा र पैसाले मात्तिएको भन्ने हुँदैन, तर स्टेज प्रोग्राममा दिएको पैसाले मलाई यहाँबाट त्यहाँ गएर ड्रेस किन्नै पुग्दैन,
पुग्दैन, मेकअप चाहियो,
अनि आउन जानु ठिकै हुन्छ। त्योभन्दा त बरु होइन, त्योभन्दा त रेगुलरली म आफ्नो काम गरेँ भने त म यहाँ सक्सेस छु नि त आफ्नो काममा।
घरै रेस्ट गरे। तर मोह किन हो लेडिजहरूलाई कति आफै पैसा खर्च गरेर इभन एउटा फेसबुकमा फोटो मात्रै हाल्नको लागि पनि आफै खर्च गरेर गइरहनु भएको छ, कैयौँ देखेको छु पनि मैले।
अब त्यो सबैको आफ्नो आफ्नो ड्रिम होला होइन, अब अरूलाई म इन्टरफियर गरेर यस्तो भन्न चाहिँ मिल्दैन होइन। कसैलाई चाहिँ पपुलारिटी कमाउन यत्तिकै हिँड्दा हिँड्दै भइहाल्छ कि भनेर देखाउन हुनसक्छ होइन।
व्यस्त छ देखाउन।
अनि अब आफ्नो आफ्नो वे हुन्छ, आफूले के सोचेर गर्नुभएको छ भन्ने कुरा हो। तर म चाहिँ साँच्चीको भन्दाखेरि पैसा छैन भने चाहिँ म बजेटमा के कति छ कुरा गर्छु, छैन भने बरु ठिकै छ, खालि सुन्ने बस्दिन्छु, जानु चाहिँ जान्न आजकल चाहिँ है। पहिला पहिला ठिकै प्राइसमा गएको हो, पहिला पहिला नगएको होइन।
त्यो नै राम्रो रहेछ क्या।
म अहिले पछिल्लो चरणमा आफूलाई अलिकति फ्युजन पनि चेन्ज गर्न खोजिरहेको छु। जुन मैले गरेँ पहिला पहिला गीत, त्यहाँबाट अलिअलि आफूलाई चाहिँ मोटिभेट गर्दैछु कि त्यहाँनिर अलिकति मोडिफाई गरेर अलि अब डिफ्रेन्ट खालको म्युजिक ट्र्याक, अहिलेको कस्तो बच्चाहरूलाई यङलाई बढी जसो यङ जेनेरेसनलाई चाहिँ फोकस गरेर लिरिक्सहरू बनाउने कि।
मनपर्ने हो।
अब मेरो रेगुलर दुईवटा गीत आउँदैछ क्या, जो मेरो लोकगीतै होइन, एउटा चाहिँ सिङ्गल लाइभ रक भन्ने छ होइन, ऱ्याप होइन, सिङ्गल लाइभ रक्स भन्ने छ एउटा।
अब ऱ्यापतिर हो कि क्या? हजुर
एउटा चाहिँ अब अहिले नभनिहालौँ शब्द, त्यसको चाहिँ बबाल छ। मेरो चाहिँ आशिष अविरल दाइसँग हुन्छ कि कोसँग हुन्छ सल्लाह गर्दैछु।
हजुर,
जस्तो दुइटा गीतको प्लानिङ छ। अब भने त मैले 12 वर्षसम्म काम गर्ने भनेपछि म अहिले 10 वर्ष भयो इन्डस्ट्रीमा आएको, अब 2 वर्ष चाहिँ म गीत गर्छु नै। ल हेरौँ, भएन भने चाहिँ ठिकै छ, म बरु त्यसपछि टोटल्ली व्यावसायिक रूपमा केही आफ्नो जे पनि गरेर गर्न सक्छु।
त्यसपछि हेरौँ होइन?
म चाहिँ फेरि स्ट्रगल एकदम गर्न सक्छु होइन।
अवश्य पनि।
मलाई चाहिँ त्यो यो भएन भने म के गर्ने होला, म गरिखान सक्दैन भनेर कहिले हार खाँदिनँ क्या।
बग्ने खोला बगीगो भन्ने गीत यहाँको सर्वाधिक चर्चा कमाउन सफल भयो। त्यो गीत सुन्दाखेरि पनि एकदमै आनन्द आउने गीत पनि छ र युवा जेनेरेसनको लागि अब तिमी कहिले हुने हो त, मेरो ज्यानको ज्यान कहिले तिमीसँगै हुन पाउने हो भन्ने कुराहरू पनि जहिले पनि सदाबार सुनिरहँ जस्तो गीत थियो यहाँको होइन।
हजुर।
त्यही तरिकाबाट आफ्नो तरिकाबाट अगाडि बढाउनु भएको भए अहिलेसम्म हुन्थ्यो कि सिर्जनाहरू अलिक बलिया पाउनु भएन कि, या त्यो मान्छेहरूसँग ठोक्किने मान्छेसँग राम्रो मान्छेसँग ठोक्किनु भएन कि?
ए त्यो गीतको कुरा पछि हजुरले भन्नु यस्तो भयो, हजुरले भनेको कुरा चाहिँ म अहिले आएर पनि सोच्दैछु। मलाई त्यो गीत पछि चाहिँ मैले 2-4 वटा गीत त गरेँ, तर राम्रो सिर्जनालाई चाहिँ मैले यो राम्रो यो नराम्रो भनेर चाहिँ आफूले डिसाइड गर्न नसकेर पनि कति मेरो लगानीहरू खोलामा गयो। अनि अर्को कुरा चाहिँ जब कि मैले पछिल्लो चरणमा चाहिँ चले पनि नचले पनि म आफ्नो क्रिएसनलाई चाहिँ अगाडि ल्याउँछु। एउटा सङ्गीतकार गीतकारलाई दिने पैसाले त मलाई अडियो बनिसक्छ होइन, अब मैले सिङ्गरलाई दिनु परेन होइन, आफूले गाइहाल्छु।
अवश्य पनि।
गीतकार सङ्गीतकारलाई दिने बजेट पनि अब यस्तो हो, हरेक कुरा कुन गीतको लाइन कति बेला कस्तो चल्छ भनेर भन्नै सकिँदैन। ठिक छ, राम्रो सङ्गीतकारहरूको सधैँ कलालाई त म रेस्पेक्ट गर्छु नै होइन, तर उहाँहरूको एउटा हुन्छ नि त जुन फोन गर्दा रेस्पोन्स नदिने, त्यसपछि पैसाको कुराहरूमा नि भन्ने भयोभन्दा बढी डिल गर्ने, नयाँहरू जस्तो देखेर
गीत चल्यो भनेपछि फेरि हो हल्ला मचान, फेरि फेरि अप्ठ्यारो पारिदिने,
फेरि छुट्टै अझ त्यहाँनिर कागजपत्र गर्नुपर्ने तनाव होइन, कुरो नमिल्ला, बेकार दुश्मनी बढ, गीत चल्यो भने दुश्मनी बढ्ने
दुश्मनी बढ्छ एकदमै सित, साँच्ची भनेको।
त्यो हुनुभन्दा होइन ठिकै छ, आफ्नो पनि ए मेरो आफ्नै हो भनेपछि चाहिँ मलाई मेरो आफ्नो भए चाहिँ मलाई 10,000 भ्युजले हेरे भने पनि आत्मसन्तुष्टि चाहिँ हुन्छ क्या, त्यसको लागि चाहिँ।
मिल्छ अवश्य पनि, यो लफडामा पर्नु पनि परेन है।
अब मेरो कन्टिन्यू छ सायद होप टु होइन, किनकि अब चाहिँ म दुईवटा गीत चाहिँ मेरो अलिकति ब्लास्ट नै छ। अब मैले भनेर अहिले भएन होइन, म्युजिक पनि त्यस्तै छ अनि लिरिक्स पनि त्यस्तै क्याची छ कि, अनि भिडियो स्टाइल पनि त्यस्तै गर्ने भनेर हामी प्लानिङमा छौँ।
अब आउने आजभोलि नयाँ जेनेरेसनले यस्तै चिज खोज्ने रहेछ। जस्तो दुर्गेशजीले गीत बजारमा ल्याउनुहुन्छ, उहाँले आफूले पनि भन्नुहुन्छ म गायक पनि होइन अनि मैले लोकगीततर्फ गीत गाएको पनि होइन भन्नुहुन्छ, आफैले भन्नुभएको हुन्छ होइन। खेल्न लोकदोहोरीमा खेले पनि उहाँको प्याटर्नै फरक छ, उहाँलाई कसैले गाली गर्ने कुरै छैन होइन। त्यो फरक धारको गीतहरू आफै ल्याइयो भने हो आफ्नै तरिकाको गीत त्यो भयो भने
हो, तर आफूले प्याटर्न चाहिँ बनाउनु पर्दो रहेछ क्या, आफ्नै स्टाइलको बनायो भने चाहिँ जे होस् एक न एक दिन कहीँ न कतै चाहिँ हुनसक्छ। अर्को कुरा त्यो गीत गरेर अब म सक्सेस नहुन्जेलसम्म यहीबाट चाहिँ लाइफ स्टाइल चेन्ज गर्छु भनेर पनि सोचेर गर्नु हुँदैन।
अवश्य पनि यो त्यसको माहौलमा छौँ हामी होइन, त्यसकै गीत बजारमा ल्याउनु भएको छ, सोच दिदीबहिनीहरू ख्याल गर तिमीहरूले भनेर। त्यो बेला तपाईँ अलिक सानो हुँदाखेरि मध्यपश्चिमतर्फ होइन, यहाँको दैलेख, यहाँको जन्मघर कस्तो थियो तिज
हजुर, अब त्यति बेलाको तिजले त अहिले पनि मुटु छुन्छ नि एकदमै।
है?
त्यहाँ त्यति बेलाको कि तिजको शब्द अब यस्तो हुँदो रहेछ क्या, हरेक समय परिस्थिति अनुसार चाहिँ अब अहिले पनि हामीले मानिलिउँ त्यही गीत हामीले गऱ्यो भने चल्दैन, चल्नु भन्दा पनि मान्छेहरूले मेरो भोइसबाट त्यो भाका त्यो टाइप्सको गीतहरू सुहाउँछ कि नै भन्ने कुरा नि हुन्छ रहेछ क्या। जस्तै मैले चाहिँ अस्ति न फेरि यो कुरा आउँछ स्ट्याटसकै, म धेरै जसो फेसबुकमा अपडेट गर्छु क्या, मैले भनेको थिएँ कि सीमा क्रस चाहिँ गर्नु भएन, तर गीत सङ्गीतको कुरामा मानिलिउँ काठमाडौँको सहरमा हुर्केर केही दुःखको चुलो चौको घाँसपात मेलापातको अनुभवै नभएको मान्छेलाई कसरी हामी गाउँको मेलापातको आवाज दिलाउने त नि? हामीले चाहिँ मानिलिउँ काठमाडौँमा जन्मे हुर्केका लेडिजहरूको लागि पनि त फोकस गरेर तिज गाउनु पऱ्यो नि त।
अवश्य पनि पर्यो,
त्यही भएर मैले न त बने हिरोइन बन्ने चाहना हुन्छ उहाँहरूको, दुःख सङ्घर्ष हुन्छ, अनि उहाँहरूको डक्टर नर्स बन्ने हुन्छ, सक्सेस हुँदैन, एक ठाउँमा हात हाल्छ अर्को ठाउँमा हात हाल्छ। हामी छिटो रिजल्ट खोज्छौँ नेपालीहरू होइन, अनि त्यसको फेरि हामी पाउँदैनौँ अर्कोतिर। सो मैले कस्तो सोचेको भने त्यो पनि ठिक छ एक हिसाबले, तर अहिले आएर अहिलेको जमानामा चाहिँ पहिलाको जस्तो चाहिँ छैन, किनकि अहिलेको सासूहरूले पनि बुहारीलाई हेला गर्नै सक्नु हुँदैन, बुहारीलाई छोरीभन्दा बढी माया गर्नु, छोरी त तिमी आफ्नो हो, बुहारीले चित्त दुखाउँछ भनेर पनि भइ नभई उहाँलाई पुऱ्याउनुहुन्छ अहिले अब एकदमै पिसिएर घाँस दाउरा गरेर जङ्गल जङ्गल धाउनु पर्ने पनि छैन।
सक्नु हुँदैन। छैन, यो अवस्था छैन।
अब त्यो गीत गाएर पनि त के गर्ने, कसले चाहिँ टिकटक बनाइदिनु त नि, सबै सहरमा छन्, गाउँमा घाँस काट्न गएको बेला बनाउनु त अनि होइन।
सबै सहर।
हो त्यो कुरालाई पनि म समय जमाना अनुसार पनि आफू सबैजना परिवर्तन भयो नि त। मान्छेले यहाँनिर अरूलाई देख्दाखेरि ए तपाईँले कस्तो छोटो लुगा लगाएको भनेर कमेन्ट गर्छन् भने एकचोटि घरमा आफ्नो श्रीमतीको पनि इच्छा बुझ्नुहोस् न।
अवश्य पनि।
घरमा तपाईँको छोरीले पनि छोटो लुगा लाउने चाहना गराइराखेको हुन्छ। अफकोर्स तपाईँको छोरी कस्तो आजकलको जमानामा 14-15 वर्षको एउटा केटी मान्छे भइसक्यो भने 20, 21, 30 वर्षसम्मको माइतीमै बसेको छोरीले अफकोर्स उसको चाहना भनेको छोटो लुगा लाउनु नराम्रो होइन नि त, नियत कस्तो छ, ह्याबिट कस्तो छ होइन।
नियत कस्तो छ?
अब त्यो पनि एउटा मोडर्नाइज, एउटा आफूलाई एट्र्याक्टिभ राख्ने एउटा त्यो ड्रेसअप त हो नि होइन। ड्रेसअपले के म्याटर गर्छ त नि?
प्रायः जसो केटा मान्छेहरू घरमा कुर्ता सुरुवाल लगाएर बस भनेर श्रीमतीलाई थर्काउने श्रीमानहरूको आँखा नै प्रायः जसो छोटो कपडामा पर्छ अर्काको श्रीमतीको, होइन?
अफकोर्स
घरमा भद्दा गराएर बसेको छ, पैसा खर्च गर्न दिँदैन, अनि फेरि भन्छ कि घरमा आएर त्यो कस्तो राम्रो ज्यान मेन्टेन गरेको, जिम गएर बनाइराखेको छ, कस्तो ज्यान मेन्टेन गरेको, बच्चा पाएर नि कस्तो राम्रो भएको।
होइन, यदि आफ्नै श्रीमतीलाई पनि त राम्रो बनाउन सकिन्छ नि होइन।
सकिन्छ, सकिन्छ, अवश्य पनि
फोकस गर्यो, ड्रेसअप गरायो, राम्रो खाना दियो, राम्रो लाउन दियो, मोटिभेसन गर्यो होइन। इफ केही गर्न सकिन्न भने पनि राम्रो बोली वचन दिन सक्यो होइन।
सकिन्छ जति पनि।
सबै मानव जातिमा छ के गर्नुपर्ने र गर्न खोजे पनि हुने कुरा, तर हामीले चाहिँ नचाहेर हो क्या हरेक कुराहरू।
त्यो आफैमा पनि भर पर्ने रहेछ कि श्रीमानले जेसुकै गरोस् तर म राम्रै हुनुपर्छ, त्यो अरूलाई देखाउनु भन्दा पनि कन्फिडेन्टको लेभल बढ्ने हो कि
हजुर, अब अहिले अहिले त पहिला पहिलाको कुराभन्दा धेरै कुरा चेन्जेस भइसक्यो। अब पहिला गाउँमा गीत गाउँदाखेरि है मादल मात्रै बजाएर साँझ साँझ होइन तिज लगाउने दिदीबहिनी आमाहरू भेट हुने होइन, अनि त्यसपछि एउटा स्टोरीमा फलो गर्दै गाइन्थ्यो।
बसाएर एउटा स्टोरी हुन्थ्यो है।
अब त्यो इमेजिनेसन अहिले गरौँ भने फेरि एउटा अहिले हाम्रो लक्ष्मी दिदीले निकाल्नु भयो लक्ष्मी मल्लले त्यस्तै खालको गीतहरू गाइन्थ्यो। फेरि उहाँलाई चाहिँ राम्रो छ किनकि उहाँको अहिलेको एउटा एज अनुसारको गीत हुन्छ, अनि त्यही गीतमा चाहिँ करिश्मा खेलेको भए चल्थ्यो, करिश्मा मात्रै खेलेको भए नि त्यो गीत राम्रो हुन्थेन। त्यसमा हुनुहुन्छ हाम्रो मिथिला शर्मा होइन, अनि मिथिला शर्माको पालामा त फेरि त्यस्तै हो, उहाँले त्यो मिलाउनु भएको कम्युनिकेसन मिलाउनु भएको, त्यो कारणले गर्दा पनि त्यो एकदम वाउ देखिएको छ क्या।
अवश्य पनि त्यस्तै हो, जेनेरेसन ट्यागको। एउटा कुरा भन्न मन लाग्यो, यहाँ पनि लेडिज होइन, पहिलाको र अहिलेकोमा धेरै परिवर्तन पनि भइरहेको छ। लेडिजहरू अलिकति शिक्षित पनि हुनुहुन्छ, सुदूरका कैयौँ ठाउँहरू अलिकति विकट ठाउँहरूमा अझै पनि अझै छाउबाट मर्नुपर्ने अवस्था पनि रहेको छ। सुदूर मात्र नभएर अलिकति विकट एरिया जति छ त्यो ठाउँमा चाहिँ अलिकति गाह्रो छ लेडिजहरूलाई अहिले पनि। मलाई कस्तो लाग्छ भने 10 तलाको घर काठमाडौँमा बस्ने लेडिजहरू पनि आर्थिक रूपले मात्रै एकदमै सम्पन्न होलान् उनीहरू, यसो सर बुझ्यो भने त्यो मनभित्र यति धेरै पीडा छ उनीहरूलाई, एउटा श्रीमानले साथ नदिएको कुरा, परिवारबाट साथ नपाएका कुराहरू, पैसा मात्रै ठुलो कुरो पनि होइन रहेछ। जब साथमा पैसा हुन्छ नि त्यति बेला बल्ल मान्छेको साथ खोज्दो रहेछ। तर त्यही कतिपय सानो झुपडी छ, झुपडीमा श्रीमानले भारी बोक्छ, श्रीमतीले भारी बोक्छ, साँझ आएर आधी किलो कुखुराको मासु ल्याएर
बरु एउटा कुखुराको मासु नै के भन्नु, एउटा कर्कलोको साग पनि एउटा तरकारी हो।
करकलको साग, ओहो कति खुसी भएर खाइरहेको छ होइन। यो त प्रेम चाहिँदो रहेछ नि त जिन्दगीमा त।
यस्तो हो, जस्तै मैले बुझेको र हजुरले भनेको यस्तो भयो कि जसलाई जे आवश्यकता छ त्यो फेरि इम्पोर्टेन्ट कुरा रहेछ क्या।
त्यो कथा किन उतार्न सकिएन भन्ने कुरा के
जस्तै इनफ प्रेम भएकोलाई पैसा पनि आवश्यकता छ। जस्तै प्रेमले मात्रै पनि त उपचार गर्न मिल्दैन, भोको पेटलाई टार्दैन, तर प्रेम छ भने 50% कभरेज चाहिँ हुँदो रहेछ।
आवश्यकता छ,
फेरि पैसा भएको मान्छे इनफ भन्नु होइन हजुरले, सबैले सम्पन्न भएको मान्छेलाई मायाको कमी हुन्छ।
कमी हुन्छ
संसारमा जे कमी छ नि आफूलाई एउटा न एउटा सबैलाई कमी हुन्छ। कसैलाई मायाको कमी हुन्छ, कसैलाई पैसा आर्थिक पैसा कमी हुन्छ।
आर्थिक हिसाबले होइन,
दुइटै कुरोले सम्पन्न भएको मान्छेलाई केही कसैको फ्यामिलीमा प्रब्लम हुन्छ कि एउटा न एउटा मान्छेको जातमा जन्मिएर नमरुन्जेलसम्म समस्याले चाहिँ कहिल्यै छोड्दैन क्या।
छोड्दैन,
यो कुरालाई हामीले नर्मल लाइफमा लिनुपर्छ क्या, नर्मल सिचुएसनमा। यो चाहिँ हाम्रो जिन्दगीको एउटा जिन्दगी एउटा यात्रा हो। यात्राको क्रममा कहिले के हुन्छ त कहिले के हुन्छ होइन। यो कुरालाई हामीले सजिलै एक्सेप्ट गर्न सक्नुपर्छ क्या होइन।
गर्नु पर्यो,
यो कुरालाई चाहिँ ठुलो रूपमा लियो भने त अनि मान्छे डिप्रेसन, एन्जाइटी हरेक कुराहरू हुने, पागल हुने यहीँबाट त अनि होइन। तर आफूले जहिलेसम्म मान्छेले आफ्नो महत्त्व, आफ्नो जिन्दगीको महत्त्व, आफूले आजसम्म गरेको कामहरूको जति कुराहरूलाई एक्सेप्ट गर्न सक्दैन नि होइन, भ्यालु राख्न सक्दैन नि आफ्नो, त्यसपछि मात्रै मान्छेले गाह्रो मान्ने। मलाई त मेरो जिन्दगी यति इम्पोर्टेन्ट लाग्छ कि दिनहरू छिटो छिटो गइराखेको जस्तो, अझै मैले गर्नुपर्ने कुराहरू कति धेरै जस्तो होइन।
बाँकी छ अझै होइन।
किन यस्तो मान्छेले, किन कोही मान्छे यत्तिकै सुसाइड गरेर मऱ्यो भने मलाई अजीब लाग्छ क्या।
यस्तो महत्त्वपूर्ण जिन्दगी हो
2 दिनमा पाएको जिन्दगी होइन, मर्नु भने मलाई लास्टै डर लाग्छ कि एक्सिडेन्टली कोही के भएर त कुन्नी, तर आफै जानी जानी मर्छ नि। गरौँ भने बाँच्ने आधारहरू धेरै छ कि, धेरै छ कि।
छ, अवश्य पनि
एउटा माया प्रीति प्रेममा मात्रै धोका पाएर पनि मर्न जरुरी छैन कि, छैन नि।
छैन। अर्को मान्छे भेटिन्छ जिन्दगीमा,
त्यो नभेटिए पनि बाँच्ने आधारहरू अहिलेको अवस्थामा धेरै छ कि।
राम्रो मान्छे झन् ठोक्किन्छ के फेरि अर्कोचोटि।
मलाई त कहिलेकाहीँ यस्तो लाग्छ होइन, पुरा धर्म कर्ममा गएर बस्दिउँ जस्तो लाग्छ। यो आध्यात्मिक कुरामा चाहिँ धेरै नै इन्ट्रेस्ट छ।
त्यसले मान्छेलाई धेरै शान्ति दिन्छ नि, तर मनमा धेरै शान्ति मिल्छ।
मलाई धेरै मोटिभेट मिल्छ होइन।
हो
मलाई पनि कहिलेकाहीँ चाहिँ यो जिन्दगी यस्तै हो, ठिकै छ, त्यहाँ पनि रमाइलो हो, एउटा भजन सजन गाउन सकिहाल्छु गएर। अनि कहिलेकाहीँ चाहिँ यो सबै छोडेर होइन गइदिउँ वृन्दावन जस्तो लाग्छ।
अवश्य पनि। तर त्यो पनि एक प्रकारको आफूलाई मोटिभेट गरेको हो नि त होइन,
त्यागेको हो नि त, आफ्नो एउटा जिन्दगीको पहिला पास्टलाई त्यागेर नयाँ जिन्दगी सुरु गरेको होइन।
नयाँ जिन्दगीको सुरुवात गर्ने।
तर म झिल्लो टाढो चाहिँ त्यस्तै केही मेरो लाइफमा भनेको जस्तो कुराहरू अब मैले जति प्रे गर्छु भगवान्सँग भनेको जस्तो भएन भने सायद मेरो पनि त्यही हो लास्ट अन्तिम निर्णय।
जाने नै भगवान्को शरणमा हो होइन। गीत सुनौ यहाँको आवाजमा रहेको प्रत्यक्ष आवाजमा सुनौ, हामी बजाउन त बजाइहाल्छौँ।
मजाले दिन्छु। कुन कुन गीत सुनाऊँ त? ल भर्खर रिसेन्टली 2 दिन अगाडि आएको गीत सुनाउँछ है।
हजुर हस्।
ए यो भन्छु र त्यो भन्छु भन्दैमा गया 32 वर्ष, ए न त भने हिरोइन न त डाक्टर नर्स, ए न त भने हिरोइन न त डाक्टर नर्स। है सिनेमाको हिरोइन देख्दा त्यही भन्न मन लाग्थ्यो, रूप रङ्ग थिएन मेरो प्रोड्युसर कहाँ पाइन्थ्यो। ए न त भने हिरोइन न त डाक्टर नर्स, गया 32 वर्ष त्यसै गया 32 वर्ष, ए न त भने हिरोइन न त डाक्टर नर्स। प्रगति केही भएन बोयफ्रेन्ड बनाउँछु, फोटो हाल्छु फेसबुकमा सबैलाई जलाउँछु, फोटो हाल्छु ह्यान्डसमको सबैलाई जलाउँछु। यति गरिसकेपछि प्रगति भएन कि। अनि सो अब केही नभए पनि एउटा चित्त बुझाउने, आफूलाई मोटिभेट गर्ने बाटो भनेर जस्ट फोन गरेको चाहिँ जस्ट फन टाइपले बनाएको है।
चित्त बुझाउने बाटो हो यो। एउटा भने नि मैले सुन्दै गएपछि मैले सुने पनि पुरै गीतहरू हेरेँ पनि होइन।
हजुर।
अनि हेर्दै जाँदाखेरि के छ भने धेरै लेडिजहरूले यो कुरालाई चाहिँ अलिकति मनन गर्नुपर्छ जस्तो पनि लाग्छ कि यो चिजहरू, यो पनि बन्छु ऊ पनि बन्छु यो गर्छु,
सक्सेसै नहुने सबै गर्छु भने
एकदम सक्सेस नभएको जुन चेलीहरू छ उनीहरूलाई एकदमै धेरै कसरी माथि पुगौँ हुन्छ, त्यो पुग्नको लागि कसैको सहारा लिएर आफ्नो चरित्र नै दाग लगाउने तरिकाबाट कतिपय अझ भन्यो भने त लोकदोहोरीमा नै यो तमामहरू यस्तो देखिन्छ होइन।
हो।
कहिले कहिले स्ट्याटस आइरहेको हुन्छ, कति कतिले लेखेर पनि हुनुभएको हुन्छ।
तर मलाई लाग्छ म घमण्डको साथ यो भन्न सक्छु होइन, आज एज अ 10 इयर्ससम्म एक दशक समय बित्दासम्म म कसैको नाम जोडिएर कसैको कन्ट्रोभर्सीमा परेर कसैले
कसैलाई भऱ्याङ बनाएर उक्लिनु परेन होइन, यो त खुसीको कुरा हो।
सो पहिल्यैदेखि म 17 वर्षबाट घर छोडेको होइन, जति सके नचलौँला चलौँला अथवा आफ्नो हिसाबबाट आत्मसन्तुष्टि हुनु छुट्टै कुरा हो। म चाहिँ नर्मल मान्छेलाई पनि पक्का काँचोमा माटोलाई पनि म एउटा माटोको पक्का भाँडो बनाउन सक्छु, मसँग त्यति खुबी चाहिँ छ, कन्भिन्स गर्न सक्ने पावर छ होइन।
सकिन्छ अवश्य पनि।
मान्छे चाहिँ सही हुनु पऱ्यो, गलत बाटोमा हिँडेको हुनु परेन, सही ब्याकग्राउन्डबाट आएको हुनु पऱ्यो। क्रिमिनल ब्याकग्राउन्डबाट त्यस्तो गुन्डागिरी चक्कु सक्कु यताउति हान्ने त्यो एकदमै ट्यापे चाहिँ हुनु भएन। पढे लेखेको मान्छे सही ब्याकग्राउन्डबाट आएको, बाबुआमालाई चाहिँ माया गर्ने, चाहे त्यो धेरै धनी पनि हुनु पऱ्यो, नर्मल एउटा जब गर्ने भयो भने पनि ऊ मान्छेलाई सही सजेसन, त्यसमा सुनमा सुगन्ध बनाउने राम्रो तरिकाले म चाहिँ हात दिन सक्छु क्या।
जब गर्ने भए
किनकि मान्छेहरू कन्भिन्स गर्ने क्षमता नभएर पनि कतिकाहीँ कहिलेकाहीँ चाहिँ भनेको एउटा नबुझिदिने एउटा नजान्ने भएर पनि सम्बन्ध टुट्छ होला जस्तो लाग्छ क्या।
अवश्य पनि सम्बन्ध टुट्ने हो, त्यो कम्प्रोमाइज हो जिन्दगी, यो
कम्प्रोमाइज हो, आफ्नै आमाले जन्माएको दाजुभाइ दिदीबहिनी त मिल्दैन, मिलाउने त हाम्रो काम हो नि त, सकिन्न।
मिल्दैन, आफ्नै मन आफैले बुझाउन सकिँदैन कहिले कहिले, अर्को पर त परैको कुरा भयो होइन, लिन हुँदैन।
अनि सो यस्तो कुरामा स्ट्रेस लिनु हुँदैन।
बग्ने खोला बगेको एउटा गीत सुनौँ, त्यसपछि हामी छुट्टिनु पर्ने भयो। यो गीत मलाई एकदम धेरै मनपर्छ, त्यही भएर भनेको।
ए लास्ट गीत गाऊँ होइन।
हजुर।
बग्ने खोला बगीगो ढुङ्गा मुढा लागिगो, तिमी आई मेरो जोवन कहिले लाने हो, चामलको चौला नि बिर्सी जाने होला नि, सम्झेर फोन गरे है दिक्क नमानी। बग्ने खोला बगीगो ढुङ्गा मुढा लागिगो, तिमी आई मेरो जोवन कहिले लाने हो, ए भन कहिले लाने हो, ए भन कहिले लाने हो, आउँछौ कि त भनी बाटो हेर्ने बानी भो, बगिने खोला बगिगो ढुङ्गा मुढा लगिगो, तिमी आई मेरो जोवन कहिले लाने हो। Thank you.
धेरै धेरै धन्यवाद। कार्यक्रमको एकदमै अन्तिमतर्फ आइसकेका छौँ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरा तिता मिठा शब्दहरू र गीत सङ्गीतको आजसम्मको यात्रालाई यहाँसम्म समेटेर एउटा मिठो गफगाफ गरिदिने वातावरण क्रिएट गरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।